यहाँ हेर्नु न, कति धेरै छ। मासु खानु मन लाग्छ मलाई त छक्कै पछि के। हेलो साथीहरू, सम्पूर्णलाई सेवा, नमस्ते साथीहरू। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो सबु भ्लग्समा। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला है। र म पनि एकदमै सन्चै छु। अनि चिप्पी। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर यो जङ्गलभित्र आएर घाँस, घाँस त होइन, गग्लाटो काट्नुको लागि चाहिँ सुँगुरलाई चारो। हेर्नु न, दिन चाहिँ आज यस्तो छ। आज निकै दिन भयो नि त भिडियोहरू नहालेको। भिडियो हालौँ कि भन्ने सोचेर है मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। गग्लटो काट्नु आएको। दिन यस्तो छ, पानी परिरहेछ। पानी परिराखे पनि काम त गर्नै पर्यो, बसेर खाएर त पुग्दैन साथीहरू, होइन? त्यही भएर चाहिँ म चाहिँ सुँगुरलाई चारो के, चारोको लागि हो गग्लेटो काट्नु चाहिँ। अनि गग्लेटो काट्नु आएको, पानी परिरहेको छ। यिनीहरू है साथीहरू, गग्लेटो चाहिँ यस्तोलाई गग्लेटो भन्छ। यो चाहिँ हो हाम्रो अलैँची बारी हो। हेर्नु न यहाँनिर यिनीहरू चाहिँ यो नाइटेक पूजा। दिन यस्तो छ है, यस्तो यस्तो नराम्रो दिन छ। त्यही पनि काम गर्नु परिहाल्यो। दिन नराम्रो भयो भनेर बस्नु पाइँदैन गाउँघरमा। के गर्नु साथीहरू, जति हेर्दा सजिलो, जति राम्रो देखिन्छ नि, त्यति नै गाह्रो पनि छ कि यो गाउँघरमा बसेर काम गर्नु, दुःख गर्नु चाहिँ। तर दुःख गर्नु चाहिँ त्यति नै दुःख छ काम गर्नु चाहिँ, तर दुःख भयो नि केही छैन, रमाइलो त गाउँघरमै छ नि, होइन साथीहरू? यस्तो छ है साथीहरू। मैले चाहिँ यति बनाएँ भारी चाहिँ। म चाहिँ घर जान लागेको, किनभने भारी पुऱ्याइमा किन जाँदैछु भने होइन साथीहरू, घरमा चाहिँ मैले रक्सी बसाएको छु नि त। अनि रक्सी बसाएको छु, अनि रक्सी बसाएकोले गर्दाखेरि चाहिँ अब गएर रक्सीको पानी फाल्नुपर्छ फेरि, होइन? त्यही भएर चाहिँ म घर हिँडेको भारी नपुऱ्याइ। अब घर गएर रक्सीको पानी फालेर फेरि आउनुपर्ने हुन्छ। रक्सी बिग्रिन्छ नि त नभए त। त्यही भएर चाहिँ म घर जाँदैछु। यहाँ हेर्नु न हाम्रो अलैँची। कति राम्रो फुलेको छ।
पुग्छ त्यति भए?
हजुर।
पुग्छ?
यहाँ मम्मी पनि आउनुभएछ। औ। अब पुग्छ भने बुँ हुन्छ, नभए फेरि एकछिनमा पानी, रक्सीको पानी हेरेर फेरि आउँछु। एक पानी निस्क्यो। यता चाहिँ हाम्रो माछा पोखरी हो, यता चाहिँ आमा हो। आमाले एक पानी फालिदिनु भएछ। अब गएर फेरि म बाटो छ नि, फेरि आउँछु। मैले चाहिँ रक्सीको पानी फालेँ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु न। हाम्रो यो गोठ हो, यो गोठमा चाहिँ यो भैँसीलाई डाँठले खान्छ नि त, अब डाँठ लाग्नु थाल्यो। त्यही भएर धुवा लगाएको। अनि यो चाहिँ मेरो छोरी हो। के हो छोरी त? यस्तो छ नि, चिप्लेर लड्छ है। यो चाहिँ मेरो घर वरिपरिको चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो चिया, हामी चिया कहिले किन्दिनौँ क्या, यही चिया खान्छौँ सधैँ नै। अनि यो चाहिँ हाँस हेर्नु न यहाँ। यो चाहिँ हाँसको बच्चा हो, हामीले अस्ति नै ल्याएको होइन दाइकोदेखि।
त्यस्तो खाँदैन, फट्याङ्ग्रो दिनु चाहिँ एउटा पनि सक्छ।
यो खाँदैन?
अहँ, खाँदैन। फट्याङ्ग्रोहरू खान्छ अनि त्यो खुन खानेहरू खान्छ।
ए, खुन खाने मात्रै। अनि यो चाहिँ हाम्रो कुखुराको खोर, दिउँसो दिउँसो छोप्ने कुखुराको खोर। अनि यो चाहिँ रहेको छ हाम्रो कुखुरा। यहाँ हेर्नु न कति धेरै छ। खान आउनु होला यो कुखुरा चाहिँ काटेर होइन। अनि यो चाहिँ रहेको छ हाम्रो घर। अनि त्यहाँ छ इन्द्र कमल फुल, त्यो चाहिँ मम्मीले रोप्नु भएको, मिठो बास्ना आउँछ नि त घर वरिपरि। अनि यो चाहिँ मेरो छोरी यो खेल्दैछ। अनि यो चाहिँ हाम्रो घर हो साथीहरू। अनि यता उसोदेखि मैले अघि उलेको गङ्गटा नस्पति हेर्नु न, नस्पति फल्दैछ। मसिनो मेरो क्यामेराको क्वालिटी नै राम्रो छैन, त्यही भएर मधुरो देखाउँछ। यहाँ चाहिँ हाम्रो आपा घाँस काट्दै हुनुहुन्छ। खुब जानिस्? हाँस्दै हाँस्दै खुब जानिस् चाहिँ नभन्नु क्या। अनि यहाँ चाहिँ सुँगुर हाम्रै। बुच्चु बुच्चु। मलाई त खुब जानिस् पो भन्नुभयो बुबाले त, च्या नि त। यहाँ चाहिँ रक्सी पात उत्रिनु आँटेको छ। यता चाहिँ हाम्रो टनेल छ होइन साथीहरू। अनि यो टनेलमा चाहिँ हामीले चाहिँ अलिअलि बिरुवाहरू रोपेका छौँ कि। यो मैले अस्ति स्ट्रबेरी सारेको है, मेरो छोरीले धेरै मन पराउनुहुन्छ नि त स्ट्रबेरी चाहिँ। त्यही भएर यो भुइँमा राख्दाखेरि चाहिँ सबै किराले खाइहाल्ने रहेछ क्या। त्यही भएर मैले सारेको थिएँ। हरियो खोर्सानीहरू हेर्नु है साथीहरू, कसलाई मनपर्छ हरियो खोर्सानी चाहिँ? मलाई चाहिँ धेरै धेरै मनपर्छ। यहीँ टमाटर फुल्दैछ। यो चाहिँ हाम्रो साथीहरू जरिङ्गोको पात। अनि यो चाहिँ हेर्नु है यहाँ, यो सबै यो कागतीको बिरुवाहरू हो। यो तल्लो चाहिँ ड्रागन फ्रुट्स। यो टमाटरहरू फल्दैछ होइन। यो खोर्सानीहरू चाहिँ सबै बुढो भइसकेको हो। यही मात्रै छ, एक झ्याङ मात्रै यो भर्खरको बिरुवा भनेको। अनि उता चाहिँ एक झ्याङ हो, नभए सबै बुढो हो। अनि यिनीहरू चाहिँ सबै उ हो के। हजुर। होइन, गाउँघरमा बसेपछि मासु खानु मन लाग्छ मलाई त छक्कै पछि। के गर्नु र, मासु खाने पैसा मान्तु। मासु लभर हो है फेरि म चाहिँ। मासु भएपछि यो पालुङको साग, मासु भएपछि त मलाई त फेरि यता केही चाहिँदैन नि त। मासु चाहिँ छ भने त म त कोही साथी नै खोज्दिनँ, खाइदिने हो झ्याम झ्यामै। Green vegetables lovers, vegetable lovers. हाम्रो मकैहरू चाहिँ यस्तो भएको छ। म चाहिँ यहाँनिर यस्तो टिप्दैछु, किनभने मलाई यो मुन्टा पकाउँदाखेरि मेरो दिल खुस हुँदैन। मैले चाहिँ यहाँ अघिको मुन्टामा यो आलु मिसाएर खाँदा चाहिँ मिठो हुन्छ। पर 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 भुटेर खाने हो होइन साथीहरू।
साथीहरू, मैले चाहिँ चारो नि पकाइसकेँ, होइन? ए आइया जाट्ठा लरे, मेरो चारो नि पाक्यो। यो चाहिँ सबै मेरो बिहानको ड्युटी है साथीहरू। बिहान चाहिँ यो यति चाहिँ मैले अनिवार्य मेरो ड्युटी मैले पुरा गर्नुपर्छ, होइन? अब चाहिँ हामी चाहिँ खाना खाने काम छ, खाना खानुपर्ने हुन्छ। फाल्ट फेरि दिउँसोको काम गर्नुपर्ने हुन्छ साथीहरू। सो आजको मेरो भिडियो चाहिँ यति नै, होइन? अब दिउँसोको ड्युटी चाहिँ मेरो फेरि अर्को भिडियोमा आउँछ है साथीहरू। दिउँसोको भिडियो चाहिँ मेरो दिउँसो चाहिँ म के के गर्छु, कता कता जान्छु, के के खान्छु भन्ने कुरा चाहिँ म अर्को भिडियोमा देखाउँछु साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। हेर्नु न बोडी। सो आजको मेरो चाहिँ भिडियो यति नै साथीहरू। राम्रो मानेर हेरिदिनु होला, होइन? म अब खाना खानु गएँ साथीहरू। बाई बाई साथीहरू, बाई बाई।